बजाउनु बजाउनु हजुर, ट्राई गर्नुहोस्। ट्राई जब तक नहीं बजेगा तब। कहाँ गएर होइन हजुरबा, ल अब खाना खानुपर्छ।
म चिन्ने तपाईँलाई।
म गोपालको छोरा। के भन्न आँट्यो? हेलो साथीभाइहरू सबैजना नमस्ते, welcome to my daily vlogs हो। र 90 डे भ्लगलाई कम्प्लिट गर्नुको लागि मैले आफूले आफूलाई एउटा च्यालेन्ज दिएको छु है। र यो भ्लग्समा धेरै मलाई लाग्छ राम्रो राम्रो ज्ञानको कुराहरूमा हामीले सिक्नु पाइन्छ होला है। यहाँ अब अनमोललाई पढ्नुको लागि रेडी भइरहेको थियो, यसले क्वेसन पढेको पढेन?
पढ्यो।
के पढिस्?
क्वेसन।
अब म एकछिनमा सोध्छु है तँलाई। अब हामी सबैजनाले एक्सर्साइज, बिहानको एक्सर्साइज वर्कआउटहरू सबै गरिसकेर अब हामी ओट्स खाँदैछौँ। ओट्सहरू पनि पाकिसक्यो साथीभाइ। काका ओम नमो नारायण, हर हर महादेव।
ओम नमो नारायण।
मेरो 90 डेजको डेली भ्लग्समा तपाईँलाई welcome छ काका।
धन्यवाद।
ल साथीभाइ हेर्नुहोस् क्या दामी गुलाबको फुल फुलिरहेछ हाम्रो घरमा हो, धेरै दामी साथीभाइहरू। वा वन्डरफुल गुलाबको फुल फुलिरहेछ, फुलिरहेछ। वा हेर्नुहोस् साथीभाइहरू कस्तो मजाको फुल। सबैजनालाई गुड मर्निङ, सुप्रभात। मेरो यो ब्लगमा, डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। दामी दामी फुलिरहेछ साथीभाइहरू। फेरि फुल फुल्नु फुल्नु आँटेको छ साथीभाइहरू। साथीभाइहरू यस्तो दामी फुल फुलिरहेछ हो, दमदारसँगले राम्रोसँगले। र हजुरहरूको दिन पनि एकदम राम्रो जाओस्, आज फुलेको फुल जस्तै फुलेर जाओस् हजुरहरूको दिन पनि। मेरो डेली ब्लगमा हजुर सबैजनालाई स्वागत छ। 90 डेजको डेली ब्लग हाल्नेछु म हो। र कति रमाइलोपनहरू, रमाइलो अब हाम्रो चाडबाड दसैँ तिहारहरू आउँदैछ, त्यसको पनि कभर गर्नेछु साथीभाइहरू। हेर्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस्। के भन्न चाहन्छौ अब?
म पढ्दैछु।
बेबी, के पढ्यौ बेबी तिमीले?
म मोरल साइन्स।
मोरल साइन्स पढ्यौ? दसैँमा मजाले नाच्नु भएको थियो।
मजाले नाच्ने।
ओम नमो नारायण।
ओम नमो नारायण। भलो शुभ होस्, सुख शान्ति होस्।
हजुरबाको आशीर्वाद एकदम।
रोग कष्ट दशा गर शान्ति होस्, चिताएको कुरा पुगोस्, आँटेको कुरा पुगोस्, फलिफाप सुख शान्ति होस्।
यस्तो छ हो, वेदरहरू धेरै राम्रो छ, धेरैभन्दा पनि धेरै। साथीभाइहरू आकाश त एकदम क्लियर छ, क्लिन छ। आज पानीहरू पर्दैन होला।
हुन्छ।
काका नेपालबाट आउनु भएको, योपालि दसैँ मनाउनु नपाए पनि दसैँमा हामी इन्जोय गर्नु पायो क्या काका?
इन्जोय गर्नु पाएँ, खुसी लाग्यो।
एकदम नाचगान।
मामा बसौँ न।
भेटघाट भयो।
हजुर नेपाली दाजु है काका, हाम्रो हजुरबा यहाँ आउनु।
हुन्छ।
कालो टोपी निधारमा ढलक्क ढल्केको। नमस्कार नमस्कार।
के भन्न चाहनुहुन्छ त्यो
अब दसैँ त सकियो, अब तिहार आउँदैछ। अब तिहारको
तिहारको?
दसैँलाई बाई बाई,
दसैँलाई बाई बाई। अब तिहार चाहिँ अब स्वागतम छ।
तिहारलाई स्वागतम।
के अब परिवर्तन गर्नुपर्छ।
सुसार गर्नु पर्यो।
अब हामी सबैजना दोकानमा बसेर बिहानै चिया सिया पियौँ हो, रमाइलो छ नि है, सबै दमदार ग्रेट। साथीभाइहरू एउटा ज्ञानको कुरा मैले भर्खरै सिकेँ। एकजना जो लाटा हुन्छ नि, लाटा आ उ आ उ गर्छ नि, त्यो मान्छेले नि 100 जनालाई लाटा बनाइदिन्छ अरे। वाकित भयो, लाटाको छेउमा कोही भएपछि सबैजना लाटै त बनिन्छ होइन। यो मैले अहिले भर्खरै ज्ञानको कुरा सुने। हेर्नुहोस् साथीभाइहरू, बेबीले केही गाउनु आँटिरहेछ है, सुन्नुहोस् है तपाईँहरू। ल।
Italian brain.
ल सुन्नु।
Tun tun sahur, ta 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 sahur, sampolino cocomelo chimpanzini bananini, tralalero tralala, orcalero orcala, catori bacutamo, coco fanto alefanto, bombardilo, crocodilo, spioniro, golubiro, trulimelo trulicina, ballerina cappuccina, li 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 la la, espresso messenger.
आवाज अलिक ठुलो। Thank you भनिदिउँ।
Thank you.
कहाँबाट आएको, कहाँबाट आएको, परबाट आएको। हजुरबा मलाई पनि लाटा बनाइदिनु। ओम नमो नारायण भाउजू।
ओम नमो नारायण बारे।
ओम नमो नारायण।
भाउजूलाई गुड मर्निङ छ।
गुड मर्निङ भाइ।
ल बाबा, भाउजूलाई के चाहियो दिइहाल्नुहोस्।
मिठो होला दुध दिनुहोस् न। मिठो दुध 15 रुपियाँ। कफी दिनुहुन्छ। हजुर।
पुगिसक्नु भइसक्यो हो। फुपा गुड मर्निङ, हर हर महादेव। यस्तो वक गर्नुहुन्छ हाम्रो फुपाले। साथीभाइहरू, मेरो भाइले कति मजाले बाँसुरी बजाउँदैछ। देखेँ होइन, कस्तो मजाले बजाउनु भयो। खाना खाँदैछ, थुक्पा खाँदैछ रोहित भाइको नाम रोहित है, रोहितले थुक्पा मजाले खाँदैछ, हनुमानले पनि खाँदैछ मजाले, काकाले पनि मजाले खानुहुँदैछ।
त्यहाँ डल्ले हालिदिन्छु कि पुरा पिरो भयो।
म त उयो पुरा पिरो भयो
ए पिरो भयो काका? ए तपाईँ पिरो खानु हुँदैन थियो?
कम्ती हालेको हाल्नु।
खानुभयो,
यति हाल्यो मात्रै
ए नहालेको अघि तपाईँले नहाल्दा ठिकै थियो होला त्यसो।
बेबीले खायो, काकाले रडी भएछ क्या?
रडी छैन ठिकै।
ठिकै छ। यस्तो मजाले खानुभयो काकाले थुक्पा।
साथी आमाले खोर्सानी पठाइदियो, एक एक खाएरै सक्छ।
ल साथीभाइ, ब्रेकफास्ट पनि भयो। आजको ब्लग चाहिँ यस्तै आउँदैछ।
बिउको लागि ल्याएर आएको भरे तिमीले त।
हेर्नुहोस् साथीभाइहरू, अब हाम्रो हजुरबा र काकाको बाँसुरीको नृत्य धेरै राम्रो हुनु गइरहेछ र म हजुर माझमा साझा गर्नु गइरहेको छु। हेर्नुहोस् है,
त्यो कसरी हो फेरि? बज्दै बज्दैन त।
बज्दैछ त काका, दामी बज्दैछ। दुईजनाको बजेन?
ए हुँदैन।
बजाउनु बजाउनु हजुरबा, ट्राई गर्नुहोस्। ट्राई जब तक नहीं बजेगा तब तक छोड्ने का नहीं, जबसम्म बज्दैन तबसम्म बजाउनु पर्छ।
भएन।
हाम्रो हजुरबाले अलिअलि गिभअप गरिदिनु भयो, केही छैन। हजुरबाले पहिला जमानामा मजाले बजाउनुहुन्थ्यो।
तपाईँ फेरि अब तपाईँ मादल म बाँच्नु
अब काकाले मुरली, हजुरबाले मादल।
बिस्तारो बजाउँछु म चाहिँ। के हो फेरि अब कुन भाकामा बजाउनु भन्नु त? फुक्ने त अगाडि छ है, भइगयो नि अब, भयो नि हाम्रो।
भयो।
सक्यो काका?
मलाई आउँदैन कि बजाउनु।
ए
मलाई माता नआउने।
पहिला पहिला अलि बजाउनु जान्थेँ, सबै बिर्सिसकेँ।
अब मजाले खानासाना खाने, घरमा जाने हो। अब के गर्नु, त्यही हो जिन्दगी। भेनाको फेरि अहिले ड्युटी हुन्छ होला। धेरै रमाइलो भइरहेछ।
ल है, हामीले त साइला भाइले खसी काट्नु भएको रहेछ।
सबैजनालाई ह्याप्पी दसैँ।
मासु र रक्सी जोरदार लास्ट दसैँ मनाइदिनु भयो साइला भाइले।
मनाइदिनुहोस् है हजुरबा एकदम।
दामी।
आजको कार्यक्रममा खसीको मासुसँग ढेँडो पनि चलिरहेछ, रमाइलो भइरहेछ।
यो नेपाली कार्य उयो हो क्या, नेपाली कल्चर।
हजुरबा कस्तो छ? ल खाएर देखाइदिनु एक गाँस।
एकदम दामी छ।
ल कप्पै हजुरबाले, ल खाइदिनुहोस् हजुरबा एक गाँस।
ए मजाको खसीको मासु। भान्जी मुलाको अचार छ होइन?
देखाइदिनुहोस्।
ओके।
टप्पे टिप्यो, चप्पे चोप्यो, क्वाप्पै।
ढिँडो कसरी खाने थाहा छ? चप्प चप्प यसरी कप्प खाने क्या।
यसरी चाहिँ खानुपर्ने हो नि। रमाइलो भइरहेछ। नारायण हजुरबा, ल अब खाना खानुपर्छ।
म चिन्ने तपाईँलाई।
म गोपालको छोरा।
ए
हजुर जी, ओम नमो नारायण।
बसेर कति रमाइलो, सबैजना बसेर बात मारौँ। उस्ती पछौबाट आएको छ रामहरू, के अरे ठुलो कान्छो छोरा,
यहाँ हाम्रो साइला मामाको घरमा आज कार्यक्रम।
ठुलो कान्छो छोरा आएको छ ऊ पारबाट। उयो ऊ त्यो
ओम नमो नारायण हजुरआमै।
के अरे श्याम। बसेर बात मार्नु।
ल अब खाना खानुपर्छ। माइजू सबैजना बिजी हुनुहुन्छ। ए हाम्रो बुहारी, राजेश भाइ, भाउजूले त भाउजूले कति प्लेट खाइसक्नु भयो? 2 प्लेट होला है भाउजू। यी हाम्रो फुच्चे ऊ ओ डल्ले खाँदैछस्? बिजी हो खसीको मासुसँग। हजुर ल खाइदिनुहोस्, ल खाइदिनुहोस्, कपै हाल्नुहोस्। यी ढेँडो क्वाप्पै। अब हजुर ढेँडो क्वाप्पै हो, रमाइलो भइरहेछ। हाम्रो मामाले खाइ पनि सक्नुभयो। हाम्रो भेनाले एउटा पिस चट्ट निकालेर मेरो मोबाइलमा देखाउनुहुन्छ हो।
चट्ट
देखाइदिनुहोस् भेना क्लोजअप।
भयो भयो पुग्यो, धेरै भइसक्यो।
अब हेर्नुहोस् है साथीभाइहरू,
यो चाहिँ छाला र मासु मिक्स भएको ल, खाएको ल गाइस।
खाए ल भन्नु न सम्बुद्ध खाए ल जय भ्लग।
जयगाउँको भ्लग एउटा खोर्सानी छ भने हाल।
ल जय तपाईँ पनि एक गाँस टक्क पारिदिइहाल्नुहोस् त।
होइन, टक्कै हुँदैछ हो।
टप्पे टिप्यो है जय, झन् निकै टाइम लगाउनु भयो त।
होइन, अलिक आस्तेले खानु पर्यो।
दामी दामी भइसक्यो, चढ्दै पढ्दै घुम्दै। ए हाम्रो भाइ त झन् आइसकिसक्यो। भन्दै आजको मेरो ब्लगलाई म यहाँको चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अहिले घरमा पुगेपछि के कसो हुन्छ हो साथीभाइहरू, र घरबाट आमा ए बहिनी ज्वाइँहरू पनि सबै आउनुहुनेछ, हेर्दै जानुहोस् है तपाईँहरू। ल के हाम्रो भाइ ह्याप्पी दसैँ, रमाइलो भइरहेछ। हेर न भाइ, पसिना त पसिनाको त धारा बगिरहेछ। ल ल।